मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाँ यो बाटोमा आउँदै गरेको जानकारी प्राप्त भएको छ। उहाँलाई आए पछाडि म आसन ग्रहण गराउनेछु। त्यसै गरी त्रिभुवन विश्वविद्यालयका भिसी प्राध्यापक दीपक अर्याल सर पनि आउँदै गरेको जानकारी प्राप्त भएको छ। उहाँलाई पनि म आएपछि आसन ग्रहण गराउनेछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा हामीले माननीय पुकार महर्जनज्यू जो बागमती प्रदेश सभा सदस्य हुनुहुन्छ उहाँलाई पनि आमन्त्रण गरेका छौँ। उहाँ पनि आउँदै हुनुहुन्छ मन्त्रीज्यूसँगै, उहाँलाई पनि आएपछि म आसन ग्रहण गराउनेछु। त्यसै गरी पूर्व मन्त्री तथा बागमती प्रदेश सभा सदस्य माननीय बिन्दु श्रेष्ठ म्यामलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सरी, म बाहलवाला मन्त्री बिन्दु श्रेष्ठ म्यामलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँ ब्रेकफास्टमै हुनुहुन्छ जस्तो लाग्यो। त्यसै गरी बागमती प्रदेश सभा सदस्य माननीय यमुना देवी श्रेष्ठ उहाँ पनि मन्त्रीज्यूसँगै सँगै हुनुहुन्छ। ल, उहाँलाई पनि पछि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चन्द्रगिरी नगरपालिका मेयर तथा काठमाडौँ शिक्षा क्याम्पस सञ्चालक समितिका सदस्य आदरणीय घनश्याम गिरी सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आए आसन ग्रहण गरिदिनु होला। त्यसै गरी चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष तथा काठमाडौँ शिक्षा क्याम्पस सञ्चालक समितिका सदस्य आदरणीय शिवकुमार महर्जन सरलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष, काठमाडौँ शिक्षा क्याम्पस सञ्चालक समितिका सदस्य तथा शिक्षा सामाजिक सेवा समिति चन्द्रगिरी नगरपालिकाका संयोजक घनश्याम लुइटेल सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन गरिदिनु होला। त्यसै गरी चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तथा हाम्रा अभिभावक प्रहलाद रिजाल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष नुक्से बहादुर महर्जन सरलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि विश्वविद्यालय अनुदान आयोगका उपनिर्देशक कपिल रिसाल सरलाई म मञ्चमा आमन्त्रण गर्दछु। काठमाडौँ शिक्षा क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष तथा प्राज्ञ प्राध्यापक डाक्टर हेमाङ्गराज अधिकारी सरलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी काठमाडौँ शिक्षा क्याम्पसका क्याम्पस प्रमुख शत्रुघ्न प्रसाद गुप्ता सर उहाँ अतिथिहरूलाई स्वागत गर्दै हुनुहुन्छ। त्यसै गरी संस्थापक क्याम्पस प्रमुख पोखरा विश्वविद्यालयका पूर्व भिसी तथा क्याम्पस सञ्चालक समितिका सदस्य प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले यसअगाडि नै उद्घोष गरिसकेको थिएँ। माननीय मन्त्री बिन्दु श्रेष्ठज्यू आइपुग्नु भएको छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माननीय बागमती प्रदेश सभा सदस्य यमुना देवी श्रेष्ठ हामीमा आज उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। त्यसै गरी पूर्व क्याम्पस प्रमुख तथा क्याम्पस सञ्चालक समितिका सदस्य हरिविनोद अधिकारी सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्थानीय समाजसेवी तथा क्याम्पस सञ्चालक समिति सदस्य गौरी प्रसाद दवाडी सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी क्याम्पस सञ्चालक समिति सदस्य तथा स्थानीय समाजसेवी श्री देवेन्द्र प्रधान सरलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले क्याम्पस स्थापनादेखि आजसम्म क्याम्पसलाई अनवरत रूपमा सहयोग गर्दै आउनुभएका विशेष व्यक्तित्वहरूलाई सम्मान गर्ने क्याम्पसको संस्कार पनि हो। यसै संस्कार अनुरूप हामीले आज पनि यस 35औं वार्षिक दिवस समारोहको अवसर पारेर केही विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यसरी सम्मानित हुने व्यक्तित्वमा श्री रमेश प्रसाद गौतम, जो पूर्व शिक्षा सञ्चालक समितिका सदस्य तर क्याम्पसलाई स्थायित्व दिनको लागि अत्यन्तै सहयोग गर्ने सहयोगी व्यक्तित्वको रूपमा रहनुभएको छ, उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी काठमाडौँ शिक्षा क्याम्पसले गरिब तथा जेहेन्दार छात्रवृत्ति कोषको रूपमा 1 करोड छात्रवृत्ति कोष अभियान सञ्चालन गरेको छ। उक्त कोषमा चन्दा दान दिएर आफूलाई समाजसेवी, शिक्षासेवीको रूपमा स्थापित गराउनु हुने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेको छ। यस अन्तर्गत आज सम्मानित हुने व्यक्तित्वहरूमा कंकाली माध्यमिक विद्यालयका प्राचार्य विष्णु पनेरू सरलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्राइट फ्युचर माविका संस्थापक तथा प्राचार्य दयाराम थापा सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी तथा शिक्षा प्रेमी विष्णु खड्काज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँहरू आउँदै हुनुहुन्छ। विष्णु खड्का सर आइसक्नु भएको छ, उहाँलाई मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ शिक्षा क्याम्पस सञ्चालक समितिका सदस्य, म अगाडि छुट्न पुगेछु।